धरान जय सरसफाइ अभियान।
मेयरहरूले सम्पाङको परिकल्पनालाई आज देशैभरि भइरहेको देख्दाखेरि मलाई खुसी र अनि
यसलाई पछ्याएर अगाडि बढाएर लिएर जानुभन्दा विकल्प अरू केही नै छैन।
दर्शक नमस्कार। यति बेला लोकतन्त्री यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म राजेश सिंहको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज फेरि यस कार्यक्रममा पक्कै पनि म उपस्थित भइसकेको छु, जहाँ अहिले भानुचोकमा भइरहेको सरसफाई अभियानका हामी देख्न सक्छौँ।
तपाईँहरूले त्यहाँ सक्यो भने हामी पारिपट्टि घन्टाघरतर्फ हाम्रो अभियान कर्मीहरू सबै आइदिनु होला सकिसकेपछि। र हाम्रो ठुलो गतराज सदस्य पनि हुनुहुन्छ,
यति बेला हामी यसरी देख्न सक्छौँ दर्शक, यति बेला
पनि निस्किनु भएको छ, उहाँलाई हामी हार्दिक स्वागत पनि गर्न चाहन्छौँ।
सरसफाई अभियान भइरहेको छ।
र हामीले भनिराखेका छौँ कि यो सरसफाइ अभियानमा आँगनमा पसल अगाडि आएर हामीले बढाइदिने गर्छौँ, तपाईँहरूको पसल सफा, पसलको अगाडि सफा राखिदिने गर्छौँ र नगरौँ भनेर तपाईँहरूलाई हामीले सन्देश दिएका हौँ।
यति बेला
र हामीले चेतना छर्नको लागि हामीले यो सरसफाइ अभियान चलाएका हौँ। त्यसै कारणले यो सरसफाइ अभियान महाअभियान हो। हाम्रो धरानदेखि श्रमदान, श्रमको अभियान, सरसफाइ अभियान, लागु पदार्थ विरुद्धको अभियान हामीले धरानदेखि सुरु गरेका छौँ। पक्कै पनि यो राम्रो अभियान भएको कारणले गर्दाखेरि सबैले हामीलाई साथ सहयोग गरिराखेका छ।
हामी यसरी देख्न सक्छौँ जहाँ यो भानुचोक आसपास
र आज 158 हप्ताको यो सरसफाइ अभियान मार्फत तपाईँहरूलाई सन्देश दिइराखेका छौँ हामीले।
यसरी सरसफाई अभियान भइरहेको जानकारी म तपाईँहरूमाझ
तपाईँ हामी जागौँ, तपाईँ हामीले नै आफ्नो सहर, आफ्नो गाउँठाउँ सफा राख्नुपर्छ भनेर तपाईँहरूलाई चेतना जगाउनका निम्ति हामीले सन्देश साथसाथै हामीले बढाएर तपाईँहरूको दोकान अगाडि सभ्य भएर तपाईँ हामीले आफ्नो बजारमा फोहोर मैला गर्नु हुँदैन भनेर अरूलाई पनि सम्झाउँ।
लिएर आइरहेको छु।
आफ्नो टोल टोलमा तपाईँहरूले सरसफाइ अभियान चलाउनुहोस्। पक्कै पनि टोल सफा भए तपाईँको एउटा वार्ड सफा हुन्छ, वार्ड सफा भए धरान नगर, सम्पूर्ण धरान नगरी नै सफा हुन्छ। तर यो चेतना मार्फत तपाईँलाई सन्देश दिइरहेका छौँ। कहिले लाग्ने हामी यसरी
दर्शक यति बेला देखिराख्नु भएको छ
आज सफा गर्नु जति पनि आउनुहुने हाम्रो अभियन्ताहरूलाई सफा गर्दा गर्दा तिर्खा लाग्छ, त्यसै कारणले कसैले हामीलाई पानी पनि सहयोग गरिरहनु भएको छ, उहाँलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। यो एउटा विकासको अभियान हो। पक्कै आफैबाट सुरु गर्नुपर्छ, सोचिनुपर्छ। पक्कै आफैबाट अनि मात्र अरूलाई सच्याउनु सकिन्छ। आफै घर वरिपरि धरानमा व्यवसाय गरेर बस्नुहुने मानवहरूलाई तपाईँहरूलाई अनुरोध गर्दछौँ कि तपाईँहरू जाग्नुपर्छ। तपाईँहरूले नै पक्का तपाईँहरूको पसल अगाडि सफा गर्नुपर्छ र मात्रै ग्राहकहरू पनि आउने गर्छ। जहाँ सफा हुन्छ, जहाँ सुन्दर छ, त्यहाँ नै आकर्षित पनि हुन्छ, सबै आएर किनिदिने गर्छ, सबै नै आएर बस्ने गर्छ। जहाँनिर फोहोर मैला छ, हिला हिलाउँदैछ, पक्का चिसा पिसा छ, पक्का पनि कोही पनि आएर बसिदिने छैन। र हामीले प्रत्येक हप्ता तपाईँहरूलाई अनुरोध पनि गरिराखेका छौँ। जति पनि व्यापार व्यवसाय गरेर बस्नुहुने मानुभावहरूले तपाईँले पसल बेलुकी पक्क उठाइसक्नु भइसकिसकेपछि तपाईँको पसल मुनि तपाईँले गरिएको फोहोर मैलाहरू चाहिँ तपाईँले आफैले उठाएर बढालेर व्यवस्थापन गरिदिनु हुनको लागि हामीले प्रत्येक हप्ता साँझ बिहिबार अनुरोध तपाईँलाई हामीले गरिराखेका छौँ।
यो भित्र रहेको यो फोहोरहरू हामी यसरी देख्न सक्छौँ।
र पक्कै पनि तपाईँहरूले व्यापार व्यवसाय गर्नुहोस् मजाले र आफ्नो पसल अगाडि चाहिँ छौँ। धेरै टाढा टाढा दूर दराजबाट हेर्नुहुने शुभचिन्तक महानुभावहरूले पनि तपाईँहरूलाई धन्यवाद ज्ञापन।
राखेका छ र त्यसरी यो धरानलाई सहयोग गरेको होइन, एउटा राष्ट्रलाई देशलाई सहयोग गरेको भनेर उहाँले बुझेर तपाईँलाई धन्यवाद ज्ञापन गरिराखेका छ। जस्तै हामीलाई दिदी होटल, चाँदनी होटल, बाबा गुन्जन कलेक्सन, यहाँनिर हाम्रो एउटा दिदी हुनुहुन्छ, उहाँलाई यो युट्युब मार्फत र तपाईँलाई मिडिया मार्फत हेरिराखेका हुन्छ, को कोले सहयोग गरेको छ, एउटा आफ्नो गाउँ आफ्नो ठाउँको निम्ति उहाँले तपाईँलाई पक्कै पनि तपाईँलाई धन्यवाद दिइरहेको छ। तपाईँले हेर्न सक्नुहुनेछ मिडिया मार्फत, तपाईँले यसो तपाईँलाई अवलोकन गर्नुहोस्, मिडिया हेर्नुहोस्, पक्कै पनि तपाईँले गर्नुभएको योगदानको कदर उहाँले गरिरहनु भएको छ। तपाईँहरूले जुन सहयोग गर्नुहुन्छ धरानको निम्ति होइन, यो कुरा बुझ्नुहोस्, तपाईँहरूले यो राष्ट्रको निम्ति, यो मुलुकको निम्ति तपाईँले सहयोग गरेको। हामीले जुन यो सभा गरिराखेका छौँ, यो मेरो लागि होइन, यहाँ आउने अभियन्ताको लागि होइन, सबैको निम्ति, यो धरानको निम्ति हो, यो राष्ट्र, यो मुलुकको निम्ति हो। त्यसै कारणले तपाईँहरूले जति सहयोग गर्नुहुन्छ यो एउटा राष्ट्र र एउटा मुलुकलाई उठाउनुको निम्ति, मुलुकलाई राम्रो बनाउनुको निम्ति तपाईँले सहयोग गर्नुभएको, यो पक्कै पनि तपाईँले गर्नुभएको सहयोग कदर तपाईँले मिडिया मार्फत, तपाईँले युट्युब मार्फत तपाईँले हेर्नु सक्नुहुनेछ, तपाईँले सुन्नु सक्नुहुनेछ। यो राष्ट्रमा, यो राष्ट्रलाई पक्कै पनि भ्रष्टाचारदेखि मुक्त, पक्कै पनि भ्रष्टाचारदेखि मुक्त, भ्रष्टाचारीहरूलाई यो देशबाट खेदाउनको निम्ति तपाईँ हामी जाग्नुपर्छ। यो देशलाई विदेशीको शरणमा, विदेशीको खुट्टामा पुर्याइसकेको छ। तपाईँ हामीले यो बुझ्नुपर्छ। तपाईँ हामी जबसम्म उठ्दैनौँ, तपाईँ हामीले जबसम्म राम्रो मान्छेलाई साथ दिँदैनौँ, तबसम्म यो देशमा, यो देशलाई पक्का पनि यो मुलुकलाई, मुलुकको भित्रभित्रै किरा जस्तो भएर खाने यो भ्रष्टाचारी, यो बेतिथि विसङ्गति गर्नेहरूलाई तपाईँ हामीले पक्कै पनि निमोठन्न जबसम्म बनाउँदैनौँ, मुलुक पक्कै पनि गरिब रहनेछ र विदेशीले हस्तक्षेप गर्नेछ। विदेशीको हस्तक्षेपदेखि तपाईँ हामीले विदेशीको हातमा दिनु हुँदैन यो मुलुकलाई। यो सार्वभौम यो एउटा भूमि हो नेपाल, कसैको अन्डरमा नबसेको स्वाधीन राष्ट्र हो। पक्कै पनि तपाईँ हामीले यो बुझ्नुपर्छ, यो कसैको गुलामीमा बसेको राष्ट्र होइन नेपाल। तपाईँ हामी सबै जनताले चलाएर ल्याएर अहिलेसम्म यो मुलुकलाई बचाइराखेका छौँ। अब पनि तपाईँ हामीले बचाएनौँ भने पक्कै पनि विदेशी मुलुकको हातमा पुग्नेछ। तपाईँ हामी सबै मिलेर यो धरानलाई सुन्दर सफा बनाउनको निम्ति लागि पर्नुपर्छ भन्दै तपाईँहरू समक्ष हामीले अनुरोध गर्दै आइराखेका छौँ। यो देशलाई बनाउनु छ, यो देशलाई उठाउनु छ, बचाउनु छ र यो देशलाई फोहोर मैला ज्यादै भएको छ। तपाईँ हामीले लागेर पक्कै पनि लाग्नुपर्छ, तपाईँ हामी मिलेर गर्नुपर्छ भनेर तपाईँहरू समक्ष हामीले अनुरोध गरिराखेका छौँ। हामी आज धराने नागरिक भएको हैसियतले पनि तपाईँ हामी जुटेर, फुटेर होइन, जुटेर सबैजना जुटेर यो राष्ट्रलाई उठाउनु छ। हामी जति पनि बिहिबार साँझ आएर तपाईँहरूलाई हामी प्रचार प्रसार गर्ने गर्छौँ।
यति बेला देखिराख्नु भएको छ जहाँ भानुचोकमा भइरहेको यो सरसफाइ अभियान त ज्यूहरूले यसरी सरसफाइ अभियान गरिराख्नु भएको छ। हामी देख्न सक्दछौँ यति बेला यो भानुचोक आसपास, यो घन्टाघर
र मैले फेरि पनि तपाईँहरू समक्ष अनुरोध गरेँ, हामी बिहिबार साँझ जहिले पनि सरसफाइ अभियानको तपाईँहरूलाई हामीले प्रचार प्रसार गरिराखेका छौँ।
आसपास रहेको यो दृश्यहरू।
यो देश धेरै नै फोहोर भयो, अब तपाईँ हामी मिलेर सफा गर्नुपर्छ, यो देशलाई बचाउनु छ, यो देशलाई बनाउनु छ भनेर तपाईँहरू समक्ष मैले साँझ बिहिबार जहिले तपाईँहरूलाई प्रचार प्रसार गर्ने गर्छु। र अब पक्कै पनि तपाईँ हामी सबै जुटेर उठेर मिलेर नै यो देशलाई बनाउनु छ। यो भानुचोकलाई मैले तपाईँलाई फेरि पनि भने, यो भानुचोक भनेको तपाईँ हाम्रो सहर हो, तपाईँ हाम्रो सिटी हो, तपाईँ हामीले नै धराने नागरिकले नै सफा बनाउनु पर्छ भनेर तपाईँहरू समक्ष अनुरोध गर्दै आइराखेको छु। र धरान र जति पनि बाहिरबाट दिनुहुनेछ, अरू साँझ बस स्ट्यान्डमा जाइसके पश्चात तपाईँले काटी बस्ती पनि तपाईँले बिचमा नराखिदिनु हुनको लागि विशेष नेपालदेखि बाहिर आउनुहुने इन्डियन गाडीहरूलाई हामीले सूचना दिइरहेका छौँ, अनुरोध गरिरहेका छौँ।
यो ट्राफिक चोक रहेको छ यहाँ चाहिँ।
तपाईँले नेपाल भित्रिनु भइसकेपछि पक्का तपाईँहरूको कागजात रेडी गरेर तपाईँले ट्याक्स काटेर तपाईँले भित्राउनु होला र जताभावी ल्याएर तपाईँले नराखिदिनु होला। तपाईँलाई पक्का पनि हामी त्यसरी तपाईँहरूले जताभावी अनुमति पत्र बेगर ल्याउनु भएछ भने हामी नै पक्रेर त ट्राफिक पुलिसलाई हामी जिम्मा लगाउनेछौँ। तपाईँलाई अनुरोध गरिराखेका छौँ हामीले जति पनि बाहिर इन्डियन गाडीहरू भित्रिनु हुने इन्डियन गाडीहरूलाई यो धरान क्षेत्रमा बसिसक्नु भइसकिसकेपछि तपाईँले छुट्टी कागजपत्र मिलाएर तपाईँले ट्याक्स काटेर मात्रै छिराउनु होला। यदि हामीले ट्याक्स नकाटी हामीले र हाम्रो अभियान तर अब तल्लोपट्टि हामी यहाँ माथिल्लोपट्टि सकेपछि तल्लोपट्टि हामी जाउँ। हामी आज यो धरानको भानु चोकलाई सरसफाइ अभियान आज 158 हप्ताको हामीले गरिराखेका छौँ र आगन्तुक महानुभावलाई जताभावी बदाम किनेर, सुन्तला किनेर, जताभावी तपाईँले खाएर, जताभावी त्यसको बोक्रा नफ्यालिदिनु हुनको लागि अनुरोध गर्दछौँ। तपाईँहरूलाई सभ्य बन्नुहोस्, सभ्य बनाऊ। तपाईँ हामी सभ्य नबने पक्कै पनि को बन्ला भनेर तपाईँहरू समक्ष यो सचेतना सन्देश तपाईँहरू मार्फत हामीले दिइराखेका छौँ र तपाईँ हामी नै नजागे को जाग्ला भन्ने तपाईँलाई सन्देश दिएका छौँ। र बाहिरबाट भित्रिनु हुने सवारी साधनहरूलाई अनुरोध आग्रह, तपाईँहरूको भित्र प्यासेन्जरले खाएको कुरो बस स्ट्यान्डमा आइसकिसकेपछि तपाईँहरूले नफ्यालिदिनु हुनको लागि हार्दिक अनुरोध गरिराखेका छौँ। पसल अगाडि हामीले आज सफा गरिदियौँ। पक्कै पनि आज एक दिन गरिएको सफा सधैँभर हुँदैन, यो पक्कै पनि हो। तर आज दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद पनि हामी ज्ञापन गर्दछौँ। तपाईँले हामीलाई सहयोग गरिरहनु पर्छ। अहिलेको अवस्थामा विगत वर्ष हामीले धेरै कठिनाइ हामीले आउने हाम्रो छोराछोरी भाइ बहिनीहरू पक्कै पनि पढे लेखेका छ, भाइ बहिनीहरू जाग्नुपर्छ। अब नयाँ पुस्ताहरू लुटेर बाहिर देशमा राखिरहनेछ।
ल नमस्कार।
नमस्कार।
आज के छ, अरू टाइमको भन्दा फोहोरहरू अलिक बढिरहेको छ
अलि बढेको महसुस भयो आज। आज के हो अब कस्तो यहाँका यी छाडा प्रवृत्तिले त होला, किनभने अब नियम नमान्ने, कानुन नमान्ने, नीति नमान्ने मान्छेहरूको अलिकति के बहुलता बढेको हो कि जस्तो महसुस भयो क्या आज चाहिँ।
युवा पुस्ताहरू यो देशको निजामती कर्मचारी जति पनि छन् उहाँहरूलाई तपाईँले पक्का चेक एन्ड ब्यालेन्स गर्नुपर्छ।
आज यो तरिकाबाट चाहिँ अलिकति थोरै हाम्रो मान्छे कम भएर त होइन होला, मान्छे पनि छौँ कता कता, तर भए तापनि आज अलिकति बढेको अस्तिको भन्दा।
तपाईँले जबसम्म युवा पुस्ताहरू जागेर यो राष्ट्रमा जति पनि निजामती कर्मचारीहरू छ, युवा पुस्ताहरूले
हुन त एक हप्ता त हामी आउने हो, आउनु चाहिँ, तर भए तापनि
खास।
चेक एन्ड ब्यालेन्स जबसम्म गर्दैन देशको सम्पत्ति लुटिरहनेछ।
अब केही न केही कोही हप्ता अब त्यति राम्रै हुन्छ, अब कोही हप्ता अलिक बढ्छ क्या।
आउनुहोस्, तपाईँ पनि जागौँ, यो राष्ट्रलाई बनाऊ, यो राष्ट्रलाई बचाऊ, विदेशको हस्तक्षेपदेखि जोगाऊ।
आज बढी मात्रामा चाहिँ यो बदम र सुन्तला खानेको बहुलता अलिक बढेको जस्तो लाग्यो। त्यो खाएर पनि त्यो सुन्तला खाएर त्यो टुङ्गो लाउन सकिँदैन, त्यो बदम खाएर टुङ्गो लाउन सकिँदैन, त्यो किन खानुपर्ने, के जरुरी छ?
तबसम्म युवाहरू जाग्दैन, तबसम्म बचाउन सक्दैन। भोलिको कर्णधारहरू आजको युवा पुस्ताहरू,
त्यो किन खाएर के अर्थ भयो? त्यो फोहोर मैला त्यो मिल्किएर जाने त्यो फोहोर मैला चाहिँ अलिक नियन्त्रण गरौँ न। खाना त खाउँ, खाना पाइँदैन भन्ने होइन।
युवा शक्ति भनेको यो राष्ट्रको शक्ति हो, यो देशको शक्ति हो।
अनि यसरी खासमा फोहोरहरू अहिले बढिरहेको कारण चाहिँ किन होला जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि एक पार भएको दबाई, एक्सपायर भएको दबाई र बुढो
त्यो किनभने अपमान हो। यी नबुझ्ने भनौँ भने बुझ्ने हुन्, अब बुझिसकेका छन्, तर अपमान र हेला गरेको क्या त्यो किनभने अलिकति शोषण दमन गर्नलाई उनीहरूलाई त्यस्तो खालको त पहुँच बढाउनका लागि होला, तर पत्तो लाग्दैन।
भएको दिमाग उस्तै हो। अब भ्रष्टाचारीमा लिप्त भएको दिमाग हुन्छ नि, उस्तै उस्तै हो। त्यसै कारणले जबसम्म युवा पुस्ताहरू अब जाग्दैन नि, अब बुढो गोरुहरूले यो राष्ट्रको माटो उर्वरा शक्ति बढाउन सक्दैन।
त्यो के पत्तो लाग्छ? अब देशै उर्लिसक्यो हो, अब देशै उठिसक्यो, देशै विश्व हल्लिसक्यो। अब यहाँ कसैले पनि यहाँ किनभने दबाब गरेर अब गिराएर पछाडि पार्नु भन्नु पर्दैन।
तब हामीले दिनभरि
यो कुरा बुझ्नु पर्यो। तपाईँ हामीले बसेर बुझेर तपाईँ हामी अब राम्रो पक्ष, राम्रो उद्देश्य, राम्रो यो उद्देश्यलाई पछ्याएर अगाडि बढाएर लिएर जानुभन्दा विकल्प अरू केही पनि छैन।
भनेपछि पहिलाको भन्दा निकै नै अहिले फोहोरहरू घलेको देखिन्छ होइन?
अलि फोहोर बढेको हो, तर पनि अब अर्को हप्ता हामी फेरि जान्छौँ। यहाँ धेरै कता कता अलिकति अब यहाँ त्यहाँ हाम्रो त्यो पछतिर पनि त्यो हाम्रो टेलर यो घन्टाघरदेखि अलिक उता पल्लापट्टिको टेलर पसलमा पनि अलिकति बढेको रहेछ आज, अलिकति त्यहाँ बढेको रहेछ।
पक्कै पनि तपाईँले सोच्नुहोस्, हामीले कति दुःख गरेका छौँ, तपाईँले कति दुःख गरिरहनु भएको छ। छोराछोरीहरूलाई
किन होला, उनीहरूले किन नबुझेको हो कि अब कि अपमान गरेको हो कि, त्यो पनि हामी बुझ्न चाहन्छौँ।
तपाईँको छोराछोरीले वर्ष तेह्र पास गरेको हुन्छ, त्यही ठुलो हल
अब त्यसलाई एकदम कोच गर्न चाहन्छौँ।
त्यो पनि अलिक बुझ्नुपर्छ। त्यो त्यहाँ अलिकति बढेको जस्तो आज लाग्यो, महसुस गरेँ मैले आज। नभए त अलिक सफै हुन्थ्यो, अलिक छाडापन हो कि जस्तो लागेको छ मलाई, अलिक छाडा भइएको हो कि भनेर चाहिँ अब एकदम यो देशले अब खोजेको कुरा मिल्न खोजिरहेको छ, खोजेको कुरा अब सबैले दिन खोजिरहेको छ। हातमा हात कानमा काँध गरेर चाहिँ एकदम हाम्रो सङ्गठनलाई बलियो बनाएर अगाडि बढाएर लिएर जानुभन्दा विकल्प अरू केही पनि छैन।
तबसम्म तपाईँ हामीलाई लादेर झोलामा हालिने
यसरी बुझ्नु होला सबै नेपाली, पश्चिम महाकालीदेखि पूर्व मेसोसम्मका नेपाली युवा युवतीले र सबै आमा बुवा दाजुभाइ भाइ बुना विद्यार्थी शिक्षक सङ्गठन सबैलाई यो आग्रह गर्न चाहन्छु।
हस् त, धन्यवाद।
ल धन्यवाद।
ल नमस्कार चन्द्र सर, के छ आज कति हप्ता भइरहेछ सरसफाइ अभियान?
जस्तो सबै तपाईँको हाम्रो व्यक्तिहरू आउनुपर्छ।
158 हप्ता आज पुरा भइसक्यो।
यो मुलुक उठाउनको निम्ति र मात्र यो मुलुक उठ्नेछ भनेर तपाईँहरूलाई हामी
अब भनौँ केही छिनपछि अब समापन हुँदैछ
158 हप्तासम्म सरसफाइ चलिरहँदाखेरिको सुधारहरू के कस्तो आएको छ?
भनिराखेका छौँ। सबैजना अभ्यास गरौँ।
होइन।
हामी माथि जहाँनिर हामी सुरुवात गरेका थियौँ त्यहाँनिर सबैजना आइदिनु हुनको लागि
जब हामीले 2079 वैशाख 29 गतेको मेयर हर्क साम्पाङको धरान उपमहानगरपालिकाको मेयरमा उहाँले जो भागी लिनुभयो, जब त्यस पश्चात अब धराने जनताले उत्साहको रूपमा आफ्नो भोट दिएर जिताएर उहाँलाई मेयर बनाउनु भयो।
सबैजनालाई अनुरोध छ। र सबैजना सी आकारमा बसेर हामी एउटा मेमोरीको लागि हामी फोटो खिच्नेछौँ। त्यो फोटो मार्फत हामी जनाउनेछौँ धराने नागरिक आज यसरी निस्केर
त्यसपछि हामी हुँदाहुँदै हामी मेयर हर्क साम्पाङको जो श्रम अभियानलाई छँदै थियो, 79 मङ्सिर 4 गतेको सङ्घीय संसद र प्रदेश संसदको चुनाव ताका हामीले मङ्सिर महिनाबाट सुरु गरेका थियौँ। त्यसबाट र हामीले भोटेपुलबाट सुरु गरेका थियौँ, जो ट्रफी पहिलाको पुरानो ट्रफीबाट धेरै व्यक्तिहरूले के भनेका थिए भने तिमीहरू यो चुनावमा नौटङ्की नगर, यो सबैको हामीले हेरेकै हो, के अरे यो निरन्तर हुँदैन, तिमीहरूले यो चुनावलाई मान्छे जो नागरिकलाई भोटरलाई झुक्क्याउनको निमित्त भनेर भनिरहँदाखेरि हामीले के भनेका थियौँ भने अब यो धरान भनेको चाहिँ श्रमको अब सुरुवात भइसकेको छ, यो देशैभरि हुन्छ, हामी निरन्तर दिनेछौँ। यो हामीले अरू दलले अरू व्यक्तिहरूले जस्तो केही छिनको लागि, केही दिनको लागि, केही महिनाको लागि होइन, हामी यसलाई जीवन्त राखेर जानेछौँ भन्दै गर्दाखेरि जो रामप्रसाद राई आज उहाँले जो निर्माणहरूमा उहाँ जानुभयो, उहाँलाई पठाएपछि जो एमके बाङदेल राईज्यूलाई चाहिँ त्यसपछि हस्तान्तरण गर्नुभयो यहाँको जो सरसफाइ अभियानको संयोजक बनाएर। त्यसपछि हामीले गर्दै गर्दै आउँदाखेरि आज 158 हप्ता भइरहँदाखेरि धरानमा सरसफाइ त्यतिखेर हामीले धेरै यहाँका व्यापारी तथा नागरिकहरूसँग हामीले झगडा पनि गरेका थियौँ, सचेतना पनि गराएका थियौँ। त्यो अवस्था र अहिलेको अवस्थामा 90% चाहिँ सुधार भइसकेको छ। सब आज धरान नभएर नेपालभरि नै सरसफाइ आफैले गर्नुपर्छ भन्ने सन्देश धरानले दिइराख्दाखेरि हामी गौरव पनि गरेका छौँ कि किनकि भने धरानमा सुरु भएको श्रम र सरसफाइ अभियान आज देशैभरि नै भइरहेको देख्दाखेरि हामी धराने जनता एउटा खुल्ला विद्यालय बनेछौँ हामी। किनभने एउटा विद्यालय व्यक्तिले चाहिँ के भन्छ भने जब घरभित्र पढन पाठन किताब घोक्दा मात्रै त्यो विद्यालय भन्ने भने यो चाहिँ एउटा खुल्ला विद्यालय हो। मेयरहरूको साम्पाङको परिकल्पनालाई आज देशैभरि भइरहेको देख्दाखेरि मलाई खुसी र अनि सुधार भएको देख्दाखेरि धराने भएकोमा मलाई एउटा आनन्द पनि आएको छ भन्न चाहन्छु।
हस् त, धन्यवाद।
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 त्यो भयो भने हल्ला हुन्छ, आज हुँदैन होला कि अहिले हेरौँ न, ऊ आउँदै रहेछ होइन। क्रिसमस के हो?
यहाँनिर आउँदाखेरि क्रिसमस डेको आज टोली पनि यहाँनिर उपस्थिति हामी देख्न सक्छौँ दर्शक यति बेला।
यता आउनु न सबैजना, होइन त्यही गाडीको माथि
हृदयमा।
र सबैले एकपल्ट ध्यानपूर्वक सुन्नु हो। हाम्रो यो अभियानको विषयमा म केही राख्छु। यो अभियान हामीले सुरुवातदेखि आजसम्म आउँदा 158 हप्ताको पुगेको छ। यो त्यत्तिकै पुगेको छैन, सबैले ध्यान दिएर सुनौँ। यो सुरुमा हामीले मेयर साहब, यो यसको परिकल्पनाकार भनेको हाम्रो मेयर हर्क साम्पाङ हो र सुरुमा हामीले गर्दाखेरि धेरै हामीले यहाँ कठिनाइहरू भएको थियौँ र त्यस पश्चात बिहिबार बिहान र बेलुकी सरसफाइ अभियान चलाउने हाम्रो सुरसार भयो। बिहान मेयर साहबले चलाउनुहुन्थ्यो, बेलुकी म। र अहिले चाहिँ हाम्रो विभिन्न कार्यक्रमहरूले गर्दाखेरि माथि कहिले कोका, कहिले श्रम संस्कृति पार्कमाथि विभिन्न अभियानहरू भएको कारणले गर्दाखेरि बिचमा अलिअलि गर्दै चल्दै आइरहेको छ। तर बिहिबार साँझको अभियान चाहिँ रोकिने छैन। सबैलाई जानकारी म गराउँदैछु। म बाङदेल एमकेको तर्फबाट म हर हालतमा कुनै ठाउँमा कार्यक्रममा गए पनि यो कार्यक्रम मेरो मिसेस र हाम्रो चन्द्र दाई, हाम्रो राजेश दाई, हाम्रो भूपाल, हाम्रो उहाँ के अरे उदय र अरू हाम्रो यहाँ थुप्रै छ। जस्तै हाम्रो यहाँ नन्दकुमारी, हाम्रो कृष्णदेवी, हाम्रो थुप्रै छ, हाम्रो पञ्चमाया, सम्पूर्ण टिमहरू चाहिँ यो सरसफाइ अभियान चाहिँ रोकिने छैन। उहाँहरूसँग आएर चाहिँ समन्वय गरेर मेरो मिसेस र मैले नाम लिएकोहरूसँग समन्वय गरेर चलिरहेको हुन्छ। किन भन्दाखेरि हामी देश दौरामा पनि छौँ अहिले। त्यति बेला चाहिँ मेरो अनुपस्थिति भए पनि बाङदेल एमकेको सरसफाइ अभियान होइन, सबैको यो धराने आम नागरिकदेखि लिएर सम्पूर्ण यहाँ आउनुहुने अभियन्ताहरू छ, उहाँको अभियान हो। मेरो हर्क साम्पाङको मात्र होइन, बाङदेलको मात्र होइन, र सम्पूर्ण आउने अभियन्ताहरू छ, जति पनि धराने नागरिक छ, यो देशलाई बनाउनुको निम्ति तपाईँहरू लाग्नु भएको छ, बचाउनुको निम्ति उहाँहरू सबैको यो साझा अभियान हो। त्यसै कारणले तपाईँहरू बिहिबार साँझ कुनै हर हालतमा पनि तपाईँले भ्याउनु भयो भनेदेखि तपाईँहरू आएर यो अभियानमा तपाईँहरू उपस्थित जनाइदिनु होला। भ्याउनु भएन भने ठिकै छ, र घरको कुनै पनि सदस्य एकजना एकजना त भ्याउँछ। तपाईँले यहाँ आएर एक घन्टाको निम्ति तपाईँले राष्ट्र सफा हुन्छ भनेदेखि तपाईँले आएर योगदान गरिदिनु होला भनेर तपाईँहरू समक्ष मैले यो भन्न चाहेँ। र सम्पूर्ण आज आउनुहुने अभियन्ताहरूलाई मुरी पनि धन्यवाद ज्ञापन गर्दछु म बाङदेल एमके र मेरो हर्क साम्पाङको तर्फबाट र सम्पूर्ण अभियन्ताको तर्फबाट। र यसरी नै आउने दिनहरूमा तपाईँहरू सबै एकजुट भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको यो सरसफाइ अभियानलाई समापन गर्नुभन्दा अगाडि म केही सधैँ लाउने स्लोगन लाउँछु। सबैले दमदारसँग एक स्वरमा सबैले भनिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो सरसफाइ अभियानमा हाम्रा केन्द्रीय सदस्य पूर्ण गतराज देव पनि यहाँनिर उपस्थित जनाउनु भएको छ। उहाँलाई सबैले ताली दिएर सबैले धन्यवाद दिउँ है, सबैले। र यसरी हाम्रो यो अभियानमा अब केन्द्रीय सदस्यहरू धेरै आएर यहाँनिर उहाँहरू उपस्थित हुनेछ र सम्पूर्णलाई हामीले धन्यवादले ताली दिएर उहाँलाई धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि यो अभियान नै हाम्रो श्रम संस्कृति पार्टीको एक्चुअल मैले भन्नुपर्दाखेरि हर्क साम्पाङ रिभोल्युसनद्वारा यो सञ्चालन गरेको अभियान हो र यसको अगुवाई गर्ने चाहिँ म बाङदेल एमके भएको कारणले गर्दाखेरि र मेरो अभियान होइन भनेर मैले तपाईँहरू समक्ष अघि भनिसकेको छु र सबैको अभियान हो। सबैजना एकजुट भएर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मैले स्लोगन गरेँ, सबैले दमदारसँगले सबैले साथ दिनुहोला। जय धरान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ। र आजको 158 हप्ताको सरसफाइ अभियान समापन भएको सम्पूर्णमा घोषणा गर्दै अर्को हप्ता साँझ 5 बजे फेरि पनि सरसफाइ अभियान हुनेछ। सम्पूर्णलाई जानकारी दिँदै आजको यो समापन भएको घोषणा गर्दछु म बाङदेल एमकेको तर्फबाट। हस्त धन्यवाद। र आज चाहिँ डोनेट गर्नेहरू नभएको कारणले गर्दा सम्पूर्णलाई म समापन आफ्नो आफ्नो घर सुरक्षितसँगले गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै।
दर्शकवृन्द, यति बेला आज भइरहेको सरसफाई अभियान यहाँ समापन भएको जानकारी गराउँदै म राजेश छिलिङ पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।